हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 20 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 जुन महिनाको 3 तारिक भौमाष्टमी व्रत, गोरखकाली पूजा, ज्येष्ठ शुक्ल अष्टमी तिथि पर्दैछन्। नेपाल सम्वत 1145 तसला थ्व अष्टमी, पूर्व फाल्गुनी नक्षत्र, वृष्टि अथवा भद्राकरण परेका छन्। जन्मकालिक समयका आधारमा दोषयुक्त मानिन्छ भद्राकरणलाई। यसको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ। यो बृहत पाराशर होरा शास्त्र नाम गरिएको शास्त्र र धर्म सिन्धुसार नाम गरिएको पुस्तकमा यसका बारेमा राम्रो गरी व्याख्या विश्लेषण गरिएको छ र उपायका बारेमा पनि, स्वस्ति शान्तिका बारेमा पनि बताइएको छ। शास्त्रले के भन्छ भने औँसीमा जन्मनु दोष हो, कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, भद्रामा जन्मनु दोष हो, दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, आमाको बुवाको नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातेर केन्दु ग्रहे तथा भनेको सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्ट योगहरूमा जन्मनु दोष हो। अनि गण्डान्त, तीन किसिमका गण्डान्तहरू ज्येष्ठा, मूल, अश्लेषा यी नक्षत्रहरूमा जन्मनु दोष हो। यमघण्ट आदि गरिएका दग्ध योगहरूमा जन्मिएका दोष हो। त्रितर जन्म भनेको तीनजना छोरा पछाडि छोरी अथवा तीनजना छोरी पछाडि छोरो जन्मनु दोष हो। वा प्रसवस्य विकारेपि, प्रसवकालमा कुनै विकार छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने त्यो पनि दोष हो। यो सबैलाई गेयम जन्म अशुभप्रदम, यो सबैलाई अशुभप्रद जान्नु। तर शान्त्या भवति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ भनेर यसरी बताइएको छ। आज जन्मिएका शिशुको स्वस्ति शान्ति गर्नु राम्रो हुन्छ वा ती शास्त्रले बताएका दोषयुक्त दिनमा जन्मिएको व्यक्तिले एक पटक जीवनमा अवश्य स्वस्ति शान्ति गर्नै पर्छ, अन्यथा जीवनमा ठुल्ठुला समस्याहरू आउन सक्छन् भनेर शास्त्रले बताएको छ। र आज जन्मेका शिशुको चिना यस किसिमको हुन्छ। चिनामा विभिन्न कुराहरू हामी जोड्ने प्रयास गर्छौँ र जन्मकालिक समयका आधारमा जुन नाम जुन राशि आउँछ त्यही नाम र राशिबाट बोलाउने नाम राख्नु हामीले बरोबर भन्ने गरेका छौँ र यसले राम्रो कुरा गर्छ। देवताको आशीर्वाद, ग्रहको शुभ किरण, समाजले चिन्ने शुभकामना यो एउटै ठेगानामा पर्छ भन्ने हाम्रो मूल मनसाय हो। र सँगसँगै तपाईँले विभिन्न किसिमका चिनाहरू हामी मार्फत बनाउन सक्नुहुन्छ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना बनाउन सक्नुहुन्छ। सामान्य चिना हामीले अहिले देखाइरहेका छौँ भने विशेष चिना यही चिनाको ठिक डबल लामो हुन्छ, लगभग एक मान्छे जतिको अग्लो हुन्छ भने बृहत्तर चिनामा कुन समयमा कुन दशा चल्छ, तपाईँको राशिको आधारमा कस्तो फल बताएको छ शास्त्रले, नक्षत्रका आधारमा कस्तो फल बताएको छ, लग्नका आधारमा कस्तो फल बताएको छ, कुन ग्रह कहाँ बस्दा के हुन्छ र भविष्यमा कुन ग्रह दशा चल्दा के हुन्छ, त्यसको उपचार पद्धति के हो भन्ने कुराको हामी लेखाजोखा सम्पूर्ण व्याख्यात्मक चिना बनाउँछौँ। लगभग 80-85 पेजको बृहत्तर चिना बनाउने गरेका छौँ। हामीसँग सम्पर्कमा रहेर के हो, कसो हो, कस्तो चिना बनाउनुहुन्छ सोध्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा महत्त्वपूर्ण समय बित्न सक्छ, तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। समय मध्यम नै रहेको छ भने एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। आफन्त र साथीभाइबाट सहयोग तथा हौसला प्राप्त हुनेछ।
वृष राशि,
वृष राशिका लागि आज आयआर्जन राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुन सक्छ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। मनोरञ्जनमा समय व्यतीत भएर जानेछ भने टाढाको यात्राको पनि सम्भावना रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि पढाइ लेखाइमा समय दिन नसकिएला। सहयोगीहरूको भर पर्दा सबै काम नबन्न सक्छन्, तर पनि वित्तादि लाभ भने हुने देखिन्छ। रुपैयाँ पैसा कमाइ हुने देखिन्छ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ।
गर्दै आएको काममा थप जाँगर पलाएर आउनेछ। व्यापार व्यवसायमा फाइदा नै होला।
कर्कट राशि,
कर्कट राशिका लागि स्वास्थ्य कमजोर रहनाले काम सम्पादन गर्न नसकिएला। समयमा काम पूरा नहुनाले अवसर गुम्न सक्छ। आज छरछिमेकमा झैझगडा हुन सक्छ। सावधान रहनुहोला। रुपैयाँ पैसा हराउन सक्छ। श्रमको समुचित मूल्याङ्कन नहुन सक्छ। आमदानीमा पनि बाधा पुग्नेछ। धेरै नै सावधान रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि व्यापार व्यवसायमा बढी नै फाइदा हुने समय छ। आमदानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिनाले दुःख पाइनेछ। मान सम्मानमा पनि ठेस पुग्ने देखिन्छ। कामका लागि गरिएको भ्रमणमा समय मात्र बित्नेछ। समस्या थपिन सक्छन्। सानातिना काममा समय बित्ने दिन रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सजिलै काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। परोपकारजन्य क्रियाकलापमा समय बित्नेछ। मंगलमय कृत्य सम्पादन गर्ने समय छ। तीर्थाटनको अवसर प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। दिन सामान्य नै रहेको छ भने सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। रोकिएका काम समेत सम्पादन हुनेछन्। नयाँ काम जिम्मेवारी हात पार्ने मौका रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना घरेलु काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। स्वास्थ्य कमजोर रहला। आँटेको काम समयमा पूरा नहुन सक्छ। पढाइ लेखाइमा त्यति मन नजाला। धेरै लगानीपछि कम प्रतिफल पाइन सकिन्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ। आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्। आज तपाईलाई सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर जुट्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। पठन पाठनमा प्रगति हुनेछ। काम बिग्रने डरले सताउन सक्छ।
मकर राशि,
मकर राशिका लागि लाभ हुने काम प्रारम्भ गर्ने समय छ। साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। नसोचेको ठाउँबाट धन आर्जन हुने देखिन्छ। अरूका विषयमा चासो लिँदा विवादमा परिनेछ। असावधानीले धन खर्च हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि बाध्यताले अप्ठ्यारोमा पार्न सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइने सम्भावना छ। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। पेटको खराबीले सताउला। आफ्ना विषयवस्तुहरूमा अरूले अधिकार जमाउन खोज्छन्। नगरेका गल्तीको सजाय भोग्नु पर्ला। सरकारी कडेकडाउको पनि शिकार भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस पठाउन सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने भाइबर वाट्सएपको प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा तपाईले गुगलमा सर्च गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073।
मीन राशि।
अन्तिममा मीन राशिका लागि सवारीमा सावधानी अपनाउनुहोला। लेनदेनको विवादले अप्ठ्यारो पार्न सक्छ। पुरानो रोगले पनि सताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने देखिन्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। व्यावसायिक काममा पनि समस्या हुन सक्छ। अहिले हामी यो कार्यक्रम तयार गर्ने क्रममा पोखरामा छौँ। हामी केही दिनको बसाइसकेर अब काठमाडौँ फर्किँदैछौँ। हामी जहाँ जान्छौँ त्यहीँबाट हाम्रा कार्यक्रमहरू तयार गर्दै अगाडि बढ्छौँ। अब लगभग बर्खाभरि हामी काठमाडौँमै रहन्छौँ र त्योभन्दा पछाडि मात्रै हाम्रो यात्रा तीर्थाटन क्रम फेरि सुरु हुनेछ। अब हामी सुरुवात गर्छौँ जेठ महिनाको 20 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त राम्रो समय चाहिँ बिहानको 11:34 देखि 12:29 रहन्छ र ब्रह्म मुहुर्त राम्रो समय बिहानको 3:43 देखि 4:22 रहन्छ। यमघण्टकाल खराब समय सावधानी अपनाउनु पर्ने समय चाहिँ दिउँसोको 3:28 देखि बेलुका 5:11। यमघण्टकाल खराब समय बिहानको 8:36 देखि 10:19। गुलिक काल मध्याह्न 12:02 देखि दिउँसो 1:45 रहन्छन्। यस अर्थमा आज अभिजित मुहुर्तलाई बिहान 11:34 देखि 12:02 मात्रै मान्नुभयो भने राम्रो रहन्छ। नेपालका आधिकारिक समयहरू अन्तर्गतमा यो समय तपाईले हेर्न सक्नुहुन्छ। यी समयहरू चाहिँ नेपालका आधिकारिक समयहरू हुन्। पात्रमा दिएको समय अन्तर गराउनुपर्छ अशुभ समयका लागि मात्रै। शुभ समयका लागि हामीले व्यवस्थापन गरिसकेका छौँ। नेपालमा र नेपालका नजिक नजिकका देशहरूमा तपाईले यही समयलाई थोरै मात्रै जोड घटाउ गर्दा हुन्छ। तर टाढा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, त्यहाँसँगको समय अन्तर गराउँदा कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ। सूर्योदय सूर्यास्त बीचका खण्डहरूका आधारमा शुभ समय र अशुभ समयहरू रहन्छन्। यसो भएका कारणले गर्दा जीवनमा विशेष काम गर्नुपर्ने भयो, ठूलो काम गर्नुपर्ने भयो, नयाँ काम गर्नुपर्ने भयो भने तपाईले योग्य ज्योतिष गुरुसँग सरसल्लाह लिएर साहित्य हेराएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईको मनोबल बढ्छ। काजु, सक्खर यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सृजनशील दिमाग बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्म हुन सक्नुहुनेछ। यो भनाइरहेको छ भने अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु, गरिब दुखी चराचुरुङ्गी माग्ने मान्छे बोट बिरुवामा पानी लगाउनु श्रेयस्कर हुन्छ। सँगसँगै साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, जग्गा जमिनको काम राम्रो जुरेको छ। आजको विशेष कुरा रहेको छ, विवाहमा बाधा भयो, बिहे गर्न मन लागेन, अनेक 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 खण्डले बाधा भयो भने के हो कुरा भने विवाहको कारक ग्रह भन्ने एउटा हुन्छ र अर्को विवाहको बाधा गर्ने ग्रह, बाधक ग्रह अर्को हुन्छ। यो चिनामा कुण्डलीमा कारक ग्रह चाहिँ कमजोर छ, बाधक ग्रह जो ग्रहले बाधा गर्छ त्यो चाहिँ बलवान छ भने यस्तो हुन्छ, कसो कसो बाधा हुन्छ। त्यस्तो अवस्थामा कारक ग्रह सप्तम, सप्तमेश, सप्तम भावबाट सप्तम, सप्तमसँग दृष्टि, सप्तम भावमा बसेका ग्रहहरूको अवस्था यसरी रहन्छ भने त्यो ग्रहको विवाहको बाधा गर्ने चाहिँ यो कुन ग्रहसँग कुपित भएर बसेको छ त्यसले बाधा गर्यो, त्यो अर्को ग्रहले बाधा गर्यो, कुन स्थानसँग गएर बसेको छ त्यो स्थानले बाधा गर्यो र विवाह भएन भन्ने हुन्छ। त्यसका लागि उपचार गर्नुपर्ने हुन्छ। अब यस्तो उपचारमा चाहिँ ग्रहको कारकको रत्न लगाउने, औँठी लगाउने, यो चाहिँ विवाह हुन्जेलीका लागि मात्रै लगाउनु पर्ने पनि हुन्छ। कहिलेकाहीँ लामो समयसम्म लगायो भने त्यसले फेरि बिगार गर्न सक्छ, किनभने औषधि हो। औषधि भनेको ठिक्क उपचार हुन्जेली मात्रै लगाउने हो, औषधि सधैँ खाने होइन नि। औषधि गुण भनेको त बिहान बेलुकै सिटामोल खाने होइन नि, हरेक दिन खाने होइन नि। ठिक्क टाउको दुखेको बेलामा, ठिक्क ज्वरो आएको बेलामा औषधि खाने। त्यस्तै यो ठिक्क बाधा गरेको बेलामा औँठी लगाइदिने र ठिक्क त्यो बाधा सकिएपछि विवाह भइसकेपछि त्यसलाई व्यवस्थापन गरिहाल्ने, यो एक विशिष्ट कृत्य हो। तर त्यस्तो किसिमको अवस्था पत्ता लगाउनका लागि पनि ज्योतिषशास्त्रमा भर पर्नु, हेर्नु, चिना हेराउनु, किन बाधा भयो, के लगाउँदा राम्रो हुन्छ, सुन्नु सोध्नु राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुन ठाउँबाट तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला।
हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।